के त भन्दाखेरि इलाममा गएर जब चाहिँ के भयो भन्दा नेपाल प्रहरी चोर हो चाहिँ घन्टा घन्टी चाहिने नचाहिने अपशब्द कुराहरू आएपछि म एउटा चाहिँ जिम्मेवार कोही त बोल्न सकेन दुर्गाको चाहिँ विरुद्धमा, तर राष्ट्रको लागि त बोल्नु पर्यो नि। यो त नेपाल प्रहरी सङ्गठनले आफ्नो आँच छवि शानको लागि पनि उसलाई तत्काल चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने थियो अहिलेको नेतृत्वले हेर्नुहोस् है। तथापि चाहिँ के त भन्दाखेरि मैले भने पुलिसलाई चोर किन भन्यो? ऐतिहासिक सङ्गठन बोकेको नेपालको चाहिँ गौरवान्वित संस्था, शान्ति सुरक्षा अमन चयन कायम गर्ने नेपाल प्रहरीलाई च्यालेन्ज हो, ठिक छ, फलाना डिएसपी चोर भनेर कुनै आपत्ति थिएन। जिउरो काट्छु, गोली हान्छु, मारिदिन्छु भनेपछि त
मसँग यो उहाँसँग भएको कुराहरूको रेकर्ड छ। अभियानको नामबाट गएछन् र सुन्नु दाइ, जुत्ताको माला लगाएछन्, अब बोलिस् भने चाहिँ तेरो जिब्रो काटिदिन्छु, यस्ता खालको धम्कीहरू आएछ। यो त राम्रो होइन दाजु, यो पटक्कै राम्रो होइन यो।
थाहा पनि छैन होइन, मलाई लगेर कहाँ उभ्याउँछ उभ्यायो कि, तर मलाई केही पनि थाहा छैन।
हजुर। उहाँले एउटा कुरा चाहिँ के भन्नु भने, आमा कसम मा कसम मैले आदेश दिएको होइन, को केटाहरूले गरे कसले गरे अहिलेसम्म मलाई थाहा छैन भन्नु। मैले तुरुन्तै त्यतिखेर के भने एकचोटि फोन गरेर के भएको हो, बिहानबाट कसैसँग हो भने चाहिँ म कुरा गर्छु डिएसपीजी भनेर कुरा गर्दाखेरि हुन्थ्यो दाइले।
म गर्दिनँ, कसैसँग कुरा गर्दिनँ।
प्रहरीमा चाहिँ यिनीहरू एक्सनमा जान्छन् जस्तो लाग्छ मलाई, उनीहरूलाई जानकारी गराएको त्यति हो।
अब जाँदा भइहाल्यो, जानु कुरा गर्नु होइन।
हजुर।
अब उनीहरूलाई अब के मुद्दा लाग्छ, दुर्व्यवहार मुद्दा लाग्छ कि होइन, अब के मुद्दा लाग्छ गर्नु।
यो केसमा डिएसपी दाईसँग तपाईँले तत्काल फोन गरेर माफी माग्नुहोस् र काठमाडौँ आएर भेट्नुहोस् भनेको छु मैले उहाँलाई। तेरो जिब्रो कटिङ हुन्छ, गोली हानेर मारिदिन्छु, एउटा बिरान जग्गामा लगेर पूर्व डिएसपी एउटा देशको म बलियो सङ्गठन बनाएको मान्छेलाई एक्लै झुक्याएर एउटा तपाईँको जङ्गल छेउमा लगेर होइन, एउटा उसमा बसाएर पछाडि हात बाँधेर अगाडि त्यो दुर्व्यवहार गराएर यो सहने हुँदैन।
प्रसाई एकैछिन।
दुर्गाको आशीर्वाद पाएर मेरो यस्तो डिएसपी दाईलाई तपाईँको त्यो दुर्व्यवहार गर्ने वा गराउने, अनि त्यो उसले गराएको होइन भने उसले आफ्नो त्यो अभियानबाट आजसम्म आधिकारिक रूपमा निकालेको पुष्टि किन नगरेको? एउटा डिएसपी जतिको मान्छे मिल्नलाई कुरेर बसेछ, अहिलेसम्म मिल्ने कुरा पनि गरेको छैन।
आइजी साहब हो, उहाँ हाम्रो नागरिक बचाउ सब वर्ग आइजी साहब हो हाम्रो यो डिफेन्स फोर्सले तपाईँलाई माला लगाएर लाएर सम्मान गरेको, तपाईँ अन्यथा नलिनु होला।
आइजी साहब तपाईँ नचल्ने, तपाईँले त्यसरी तपाईँले यही गर्नु खोज्यो हो। तपाईँले खाना पाउन्छ, राम्रो खाना नराम्रो हुन्छ। तपाईँले बुढो मान्छे भएर राम्रो सम्मान गरेको छु, तपाईँ जिब्रो थुतेर फाल्दैछु।
अब डिसी साहब, अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटिङ गर्छ, बुझ्नुभयो?
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
हामीले
भयो त, भयो त, गरिहाल्नु, भयो त, गरिहाल्नु, राम्रो काम गर्नुभयो, ठिकै छ त होइन, राम्रो राम्रो गर्नु होइन, ठिक छ, राम्रो गर्नुभयो, ठिक छ, राम्रो गर्नु, गर्दै जानुहोस् होइन, तपाईँलाई
ल भयो, ल ल ल्याउनुहोस्, ल ल्याउनुहोस्, अन्यथा नलिनु होला।
हामीलाई दुर्गा दाइले धेरै हेल्प गर्नुभएको छ, त्यसैले हो।
सम्मान छ, बधाई छ, शुभकामना छ।
दुर्गा दाइले धेरै हेल्प गर्नु भएको तपाईँलाई।
हामीलाई पनि मेरो बालबच्चा सब पढाइदिनु भयो दुर्गा दाइले, मेरो बालबच्चा सबै पढाइदिनु भयो दुर्गा दाइले। त्यही भएर अरू भइदिए अब म अरू व्यवस्था हुन्थ्यो, नत्र त गोली हान्थेँ म।
उसका भिडियोमा बकाइदा उसको नाम लिएको छ र मलाई दुर्गा प्रसाईले मेरो छोराछोरी पढाएको छ, अब तेरो जिब्रो कटिङ हुन्छ, तँलाई गोली हानेर मारिदिन्छु, बापका राज है। त्यो काण्डमा यदि दुर्गाजी तपाईँको हात छ भने तपाईँ कारबाहीको भागीदार हुनुपर्छ। यो चाहिँ मैले अस्ति पनि भनेको छु उहाँलाई फोनमै, म आज पनि यहाँ सार्वजनिक ठाउँ भन्छु, किनभने यो यस्तो कर्म मैले गराएको छु भने म पनि सजायको भागीदार हुनुपर्छ। यदि उहाँको हात छैन भने पनि उहाँले तत्काल आजै ती साथीहरूलाई कारबाहीबाट निकालेर उनीहरूलाई धेरैभन्दा धेरै सजायको लागि तपाईँले आफैले नेपाल प्रहरीलाई गृह मन्त्रालयलाई चिठी लेखेर सजाय धेरैभन्दा धेरै दिनुपर्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। दिन दुखी र मिटर ब्याजीहरूको आवाज बोल्छु भन्दै झुट्टा आश्वासन दिएर झुट्टा आश्वासनको लालीपप बाँड्दै हिँडेका दुर्गा प्रसाई दिन दुखीहरू भुइँ मान्छेका सेन्टिमेन्ट क्याच गर्दै थिए। आफ्नै मुद्दाबाट विचलित भइसकेपछि भुइँ मान्छेहरूले छोड्दै गइसकेपछि अहिले विचलित मानसिकतामा पुगेका घटनाहरू बाहिरिरहेका छन्। उनलाई कसैमाथि रिस उठ्यो भने गुन्डागर्दी शैलीमा उत्रिहाल्छन् भन्ने घटनाहरू पछिल्लो समय दोहोरिएको छ। यो समाज देशका लागि के गर्छु र भ्रष्टाचार निर्मूल पार्छु भनेर दिनरात खटिएका, जबकि प्रहरी सेवामा कार्यरत रहँदा पनि स्वच्छ छवि बनाएका पूर्व डिएसपी केपी शर्मा पन्थी विरुद्ध उहाँको टिमले गम्भीर दुर्व्यवहार गरेको छ र यति मात्रै कि उहाँको जिब्रो पनि थुत्ने र इन्काउन्टरसम्म गर्ने धम्की आइसकेपछि के हो त यसको वास्तविकता, उहाँमाथि किन यस्तो दुर्व्यवहार भयो भन्ने विषयमा केन्द्रित रहेर चिरफार गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको निम्ति स्वयं पीडित पूर्व डिएसपी साहब हुनुहुन्छ भने राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
धेरै धेरै धेरै
डिएसपी बाबाबाटै सुरु गरेँ। तपाईँमाथि एउटा गम्भीर दुर्व्यवहार भएको छ, यो घटना चाहिँ कता कता जनयुद्धको झल्को देखाउने खालको छ होइन? राज्य पक्षबाट पनि विपक्षबाट पनि रिस उठ्यो भने आक्रमण गर्ने तवरको देखिन्छ। किन तपाईँमाथि आक्रमण भयो, यहीँबाट सुरु गर्छु म।
यहाँको प्रश्नको लागि धन्यवाद र सम्मान पनि दिन चाहन्छु। मूलत विशेषार के हो भने देशमा शान्ति, सुरक्षा, अमन चयन र समाज एउटा सृजनशील समाज र शान्तिमय समाजको चाहिँ निर्माण गर्नु हरेक नागरिकको पनि कर्तव्य हो, राज्यको पनि दायित्व हो। यसै दायित्व अन्तर्गत अब के भन्दाखेरि हामीले पनि विगत समयदेखि अब राष्ट्रिय योद्धाको रूपमा मसँग चाहिँ साथमा रहनुभएका हाम्रा श्रद्धेय भाइ मनोज सापकोटाज्यूले अब चाहिँ विभिन्न आन्दोलनमा नेतृत्व गरेर देश, मुलुक, राष्ट्र, राज संस्था र हिन्दू धर्मलाई बरकरार राख्नुपर्छ भनेर सहयात्रीको रूपमा हामी पनि अगाडि बढेको अवस्था पक्कै पनि हो। तथापि के भने दुर्गा प्रसाईको सम्बन्धमा हामीले ठिक छ एउटा चाहिँ राष्ट्रिय एजेन्डाको रूपमा यो त सरकारलाई थाहा भएकै कुरा हो, कुनै ठुलो मुद्दा त थिएन। तथापि चाहिँ के भने रोडबाट एउटा अभियानको रूपमा सरकारलाई खबरदारी गरेर राज्यले चाहिँ के भन्दा यी मिटर ब्याज पीडित, सहकारी पीडित, बैङ्क पीडित जस्ता चाहिँ भनौँ नेतृत्वहरू, त्यो व्यक्तिहरूलाई चाहिँ आर्थिक सम्पादन व्यवस्थापन होइन भनौँ ब्याज मिना अथवा भनौँ के भन्दा धितोको चाहिँ संरक्षण समेतमा राज्यले दह्रो कानुन बनाएर यिनलाई मर्नबाट बच्नुपर्छ भन्ने हिसाब किताबमा यो हामीले सन्देश अगाडि दिइरहेका छौँ र त्यो अभियानमा हामी लागि पनि रहेका छौँ। राज्यले पनि यस्तालाई निर्मम तरिकाले चाहिँ अपराधीहरूलाई कारवाही गर्नको लागि एउटा नीति बनाएर अगाडि बढेको अवस्था पनि पक्कै पनि आएको हो। हामीले अभियानबाट जनताले राज्यलाई खबरदारी गर्ने हो, हामी स्वयं राज्य होइन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि दुर्गा प्रसाईलाई पनि ठिक छ, उनी पनि एउटा चाहिँ मेडिकल व्यवसायी हुन्, अब चाहिँ उनीहरूलाई एउटा पीडा पनि भएको छ, मेडिकलको सम्बोधन पनि पाएनन् भन्ने हिसाब किताबमा वा स्वयं क्यान्सर पीडितको अवस्थाले एउटा चाहिँ व्यापारीले केही आवाज निकाले भन्नेमा हामीले चाहिँ समर्थन सल्लाह दिएको, तर अभियानको हामी कुनै पनि भनौँ सदस्य होइन। तथापि राम्रो कामको लागि सम्मान गरेको अवस्थामा मूलत के भइदियो भन्दाखेरि यो चाहिँ घटनाक्रम कसरी जन्मियो भन्दाखेरि तपाईँको चाहिँ मैले सुनौलो टिभीमा चाहिँ अन्तर्वार्ता दिएको थिएँ। दिने क्रममा के भइदियो भन्दा इलामको चाहिँ नि तपाईँको चाहिँ यो आमसभामा, उपनिर्वाचनको आमसभामा चाहिँ नि उहाँले गएर चाहिँ नि बङ्गुर सङ्गुर यावत कुराहरू उहाँले त अब पूर्व प्रधानमन्त्रीदेखि लिएर प्रचण्डदेखि लिएर देउपाजी कुनै पनि बाँकी छैन।
आमसभा
सारालाई चाहिँ के भन्दाखेरि अब चाहिँ भन्ने नभन्ने गाली गलोच यहाँ यावत कुराको अराजकता र भनौँ यो विभिन्न खालको प्रोपागन्डा र फन्डा मचाएर हिँड्नुभएको छ। हामीले पटक पटक उहाँलाई के भन्यो भने तपाईँ एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा जनताले सम्मान गरेको अवस्था छ भने तपाईँले आफ्नो भाषा, विचार, बोलीमा चाहिँ सुधार गर्नुहोस्। तपाईँले आफ्नो आइडेन्टिफाई भनेको नेताले चाहिँ दिनुपर्ने त्यो कुरा गुणहरू तपाईँ हुनुपर्छ भन्ने कुराहरूमा उहाँले चासो पनि दिनु भएन। हामीले सम्झाएको अर्थाएको अब मनोज भाइले त उहाँको भनौँ त्यो अभियानमा रहेर चाहिँ भनौँ 35-37 जिल्लामा समेत चाहिँ गएको अवस्था हो। आखिर चाहिँ यो त अभियान भनेको त मनोज सापकोटाको पनि अभियान हो होइन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि ती कुरा उहाँलाई पाच्य पनि भएन। अब अन्य कुरा धेरै कुराहरू छन्, ती कुरातिर नजाउँ होइन। त्यो क्रमशः चाहिँ समय सन्दर्भले त्यसलाई पस्ट्याउला, प्रमाणसहित कुराहरू आउलान्।
एकछिन रोके डिएसपी साहब, एकछिन यता म अहिले आउँछु, म यता म
तथापि मैले भने होइन त्यो मैले टुङ्गाउन रहेको त के त भन्दाखेरि इलाममा गएर जब चाहिँ के भयो भन्दा नेपाल प्रहरी चोर हो, रवि लामिछानेले चाहिँ अमेरिकामा चाहिँ भनौँ के के जस्तो गरेको छ होइन, भनौँ पारिवारिक कुराहरू र त्यसै चाहिँ घन्टा घन्टी चाहिने नचाहिने अपसद्व कुराहरू आएपछि म एउटा चाहिँ जिम्मेवार कोही त बोल्न सकेन दुर्गाको चाहिँ विरुद्धमा, तर राष्ट्रको लागि त बोल्नु पऱ्यो नि। यो त नेपाल प्रहरी सङ्गठनले आफ्नो आँच छवि शानको लागि पनि उसलाई तत्काल चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने थियो अहिलेको नेतृत्वले हेर्नुहोस् है। तथापि चाहिँ के त भन्दाखेरि मैले भने पुलिसलाई चोर किन भन्यो? ऐतिहासिक सङ्गठन बोकेको नेपालको चाहिँ गौरवान्वित संस्था, शान्ति सुरक्षा अमन चयन कायम गर्ने नेपाल प्रहरीलाई च्यालेन्ज हो, ठिक छ, फलाना डिएसपी चोर भनेर कुनै आपत्ति थिएन, फलाना एसपी चोर भनेर त आपत्ति थिएन। नेपाल सिङ्गो सङ्गठनलाई औलो ठडाएर सार्वजनिक चाहिँ आम सभामा सङ्गठनलाई चाहिँ के भन्दा विरोध गरेको कुराले मलाई पाच्य भएन। म एउटा जिम्मेवार नागरिक त त्यही सङ्गठनको म सदस्य भएर ससम्मानित चाहिँ म बहिर्गमन भएर चाहिँ सामाजिक सेवामा हामी लागिरहेको अवस्थामा ती कुराहरू पाच्य नभइसकी मैले ती कुराहरू बोलेँ। किन भन्यो कारवाही किन हुँदैन, यस्तो अराजकता कहिले के भनेको छ कहिले के भनेको छ, सिरानी मुनि चाहिँ लालपुर्जा आउँछ भनेको छ, यहाँ दुईवटा सरकार छ, प्रचण्ड सरकार, दुर्गा ती कुराहरूले गर्दाखेरि के भयो, अब उहाँलाई पच्य भएन।
होइन,
पाच्य नभइसकेपछि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्ना चाहिँ केही गुन्डाहरू लगाएर ममाथि चाहिँ के भन्दा उहाँले चाहिँ दुर्व्यवहार गर्नुभयो, बन्धक बनाउनु, कुटपिट गर्नुभयो, होइन, एउटा मानव अधिकार नागरिक अधिकारको भनौँ अपमान गर्नुभयो। राज्य कहाँ छ, कानुन कहाँ छ, राज्य अन्धो छ कि काम गर्छ कि भन्ने हिसाबमा अहिले चाहिँ के भन्दा यो चाहिँ मेरो चाहिँ अभिव्यक्तिकै कारणले उहाँले पच्न नसकेर, डिबेट हुन नसकेर उहाँले भने मनोज भाइले ल ठिकै छ, वैचारिक बहस गरौँ, होइन, अब सुधारेर सुध्रिएर चाहिँ अगाडि जाउँ भनेर पटक पटक चाहिँ के भन्दा मनोज भाइले चाहिँ उहाँलाई फोन गर्दाखेरि पनि अब यावत कुराहरूमा पनि कन्सिडरेसन भएन र म चुप्प लाएर बस्ने कुरो भएन। मलाई भनियो जिउरो काट्छु, गोली हान्छु, मारिदिन्छु भनेपछि त ससम्मानित चाहिँ अवकाश पाएको चाहिँ एउटा सेकेन्ड क्लास अफसरको चाहिँ भएको हुनाले यसमा त के भन्छ सङ्गठित अपराध पनि भनौँ अगाडि बढ्छ र यसरी राज्य छ भने यो चाहिँ राज्यले गर्नुपर्ने, सङ्गठनले गर्नुपर्ने, गृह प्रशासनले गर्ने पर्ने मुद्दा मैले आफ्नो स्वविवेकले बढाएको अवस्था हो। त्यो हुनाले यसमा चाहिँ गम्भीर भएर राज्य चाहिँ के भन्दाखेरि यहाँ त के त भन्दा मान्छे मर्नु ठुलो कुरो होइन, होइन, काल पस्नु ठुलो कुरो हो। That is यो मेन चाहिँ थेम हो के यसलाई राज्यले बुझोस् र न्याय, नेपालमा न्याय छ, अदालत छ, प्रहरी छ भन्नेतर्फ अगाडि बढोस्। यो राज्यसँग गाँसिएको प्रश्न हो, मेरो व्यक्तिगत मात्रै होइन भनेर राज्यलाई पनि जबरजस्त ध्यानाकर्षण र यो मुद्दामा निज चाहिँ के भन्दा दुर्गा प्रसाईलाई भाइटल अनुसन्धानमा ल्याएर कारवाही गर्नु चाहिँ तपाईँको मिडियाद्वारा म नेपाल सरकारलाई, गृहमन्त्रीलाई र अहिले वर्तमान आइजी साहबलाई पनि मैले के भन्दा अनुरोध र ध्यानाकर्षण गराउन चाहन्छु। हेर्नुहोस्,
जस्तो मनोज सर यो दुर्व्यवहारको भिडियो त हेर्नुभयो होला, दुर्गा प्रसाई अब गुन्डागर्दीमै उत्रेका हुन्, जबकि दुर्गाको मुद्दामा त तपाईँले पनि ऐक्यबद्धता जनाइरहनु भएको थियो। पछिल्लो गतिविधि यो गुन्डागर्दी शैलीलाई कसरी लिनुभएको छ?
होइन, उनको राम्रो आवाजहरू, राम्रो कामको अहिले पनि हामी दुवैजना दाइ पनि समर्थक हो अहिले पनि। तर यो गतिविधि बिस्तारै बिस्तारै पछि पछि उहाँमा एक किसिमको फरक किसिमको स्वभावहरू आफै डेभलप हुँदै आयो कि। कतिचोटि मैले यहाँहरूकै मिडिया मार्फत मैले सावधानी गराउने, उहाँलाई परेका अघिल्ला वर्षहरूमा परेका अप्ठ्याराहरू विरुद्ध वीर गोर्खाली र मनोज सापकोटाले गाउँ गाउँ घर घर गएर पीडितहरूसँग आवाज लिएर दुर्गा प्रसाईको इज्जत बचाउनलाई वा उनको गुमेको छवि फिर्ता ल्याउनलाई हामीले भूमिका खेलेकै हो। यो केसमा म दाइसँग अलिकति रिसाएको पनि छु। त्यही दिन यो घटना भनिएको भए सायद हामी पनि युवा थियौँ, किनभने आजको दिनमा पूर्व डिएसपी केपी शर्मा पन्थी र मनोज सापकोटा भन्दा नजिक दुर्गा प्रसाई कहिले पनि छैन, हुन सक्दैन। किनकि मैले उहाँलाई चिनेको छु, उहाँ दिनदुखीहरूको साँच्चै नै आवाज बोकेर हिँड्ने, भगवान् बोकेर हिँड्ने भएको मान्छे।
भगवान हो,
मिसन नेपाल मार्फत देशैभरि सङ्गठन गरेर उहाँसँग रिलेटेड मान्छेहरू 10तिर गए पनि उहाँले बोलायो भने अहिले हाम फालेर आउँछन्। उहाँलाई सर्लाही बाह्र पर्सातिर भगवान्को रूपमा गर्छन्। उहाँले गरेको कारनामाहरू, कामहरू, प्रहरी अधिकृत हुँदाखेरि गरेको कामहरूको रिजल्ट भनेको तपाईँले वीरगन्ज गएपछि थाहा पाउनुहुन्छ।
स्वच्छ छवि छ उहाँको।
पान पसल गयो भने दौडेर आएर खुट्टा ढोक्छ, त्यहाँको स्टार होटलहरूको साहुहरू थर्कमान हुन्छ। भने त यति राम्रो छवि भएको मान्छे दुर्गा प्रसाईको अभियानमा पनि त्यतिकै मेरुदण्डको रूपमा साथ दिएको। अझ तपाईँको बल्खु आन्दोलनमा त नि सेक्युरिटीको भूमिका निभाइरहेको मेरो अधिकृत जस्तो दाइ, जो आफैमा एउटा लिडर हो, दुर्गाभन्दा ग्रेट लिडर हो आफैमा पनि।
पूर्व प्रहरी अफिसर आफैमा।
होइन, विगत तपाईँको 15 वर्षदेखि सडकमा हामी सँगै छौँ। दुर्गाजी त भर्खर 1-1.5 वर्ष भयो, त्यही पनि हामीले लगभग सुरक्षाकर्मीको जस्तैको भूमिका खेलेर पनि देश र जनताको लागि हामी सामान्य कार्यकर्ता जस्तो भएर पनि उहाँलाई सहयोग गऱ्यौँ। यो घटना जब घट्यो, यो घटना घटेको मलाई करिब 2-4-5 दिनसम्म दाइले भन्नु भएन, उहाँ एक्लै हुनुभयो। मलाई लाग्छ स्तब्ध हुनुहुन्थ्यो, फ्रस्ट्रेसनमा हुनुहुन्थ्यो, वा तपाईँको उहाँको मोरल डाउन भएर धेरै ठुलो अप्रिय घटनाहरू घटाउन सक्नुहुन्थ्यो, किनभने उमेरले पनि त 60 लगभग पुग्नु भएको छ, सबै कुराहरू छन्। 81 कसरी घट्यो, कस्तो भएछ भने प्रहरीले अब त्यसपछि मैले थाहा पाएपछि मैले दाइलाई फोन हानेँ। अनि दाइले फोन आएपछि बाबु मलाई त अब कसरी सम्मान गर्छु देख्नुभएकै छ। अनि मैले भने म त यसमा अब मिडिएटर भूमिका वा अब के हो त कुरा भनेर दुर्गाजीलाई फोन हाने। उनी भर्खर दिल्लीबाट आएँ भनेर मसँग यो उहाँसँग भएको कुराहरूको रेकर्ड छ, बकाइदा भिडियो रेकर्ड छ, मैले रेकर्ड गरेको छु। उहाँले एउटा कुरा चाहिँ के भन्नु भने आम्मा कसम मा कसम मैले आदेश दिएको होइन, को केटाहरूले गरे कसले गरे अहिलेसम्म मलाई थाहा छैन भन्नु पहिलो भिडियोमा। अनि मैले तुरुन्तै त्यतिखेर 10 दिन अगाडि कुरा हो, 15 दिन 10-12 दिन अगाडि कुरा, मैले तुरुन्तै त्यतिखेर के भने भने त्यसो भए तपाईँले यो जुन मान्छेले यो गरेको छ उसलाई प्रहरीमा पक्राउन तपाईँले सहयोग गर्नुहोस्, किनकि तपाईँका अभियानको मान्छे भनेको छ, नाम लिएको छ, तपाईँ सबैभन्दा अभियानको तर्फबाट उसलाई कारवाही गर्नुहोस्। म यो भिडियो
त्यहीँबाट दुर्गा प्रसाईलाई कल पनि भएको त फुटेजमा देखिन्छ होइन र? कुराकानी भएको।
होइन, त्यही त त्यो त आज नै फुटेजमा बाहिर भयो, त्यतिखेर कुरा गर्दैछु नि त मैले, त्यो फुटेज मसँग छ।
जब दुर्व्यवहार गरियो नि हाम्रो डिएसपी साहबमाथि, त्यही दुर्व्यवहार गरिसकेपछि जो जो त्यो गुन्डागर्दी शैलीमा उत्रेका पात्रहरू छन् उनीहरूले दुर्गा प्रसाईलाई कल गरेर इन्फर्म गराएको त फुटेजमै सुन्न सकिन्छ होइन र भने दुर्गा प्रसाईले होइन भनेर पन्सिन मिल्छ?
हो त्यो हो भने त दोषीलाई सुन, त्यही त यहाँ किन चाहिँ यसमा दुर्गा प्रसाईको पनि हात छ भन्ने प्रमाण बलियो चाहिँ कहाँ हुन्छ भने जब हामीले कारवाही गर्नुहोस् त्यसो तपाईँले गरेको नि यो गम्भीर कुरा हो, यसलाई चाहिँ माफी दिन म सक्दिनँ भनेको छु मैले स्पष्टसँग। यो केसमा डिएसपी दाईसँग तपाईँले तत्काल फोन गरेर माफी माग्नुहोस् र काठमाडौँ आएर भेट्नुहोस् भनेको छु मैले उहाँलाई। 10 दिन अगाडि भनेको यो मेरो कुरा मानेर दाईले ओके भनिराख्नु भएको थियो। यहाँ आएको पनि उहाँ 2 दिन भयो अहिले, तर न फोन गरेछ, आफ्नै दममा स्टन्ट गरी गरी हिँडेछ दुर्गा प्रसाई। सुन्नुहोस् है, उसलाई कुनै अहिले पनि पछुतो छैन। अझ गाली बेजतीको मुद्दामा जान्छु भनेको छन्। त्यस्तो गाली बेजतीको मुद्दामा जाने हो भने दुर्गा प्रसाईलाई 1000वटा मुद्दा लाग्छ। उसले जति गाली बेजती कसैले कसैलाई गरेको छैन हो, यो त सत्य छ नि साबित। त्यस कारणले आफूले गरेको गल्ती स्वीकार्नु ठुलो कुरो हो, बुझ्नुभयो नि। गल्ती स्वीकारेको भए त माफी दिनलाई उहाँले जति कसैले जानेको छैन, बरु मैले माफी दिन सक्थिनँ होला, उहाँले चाहिँ दिनुहुन्थ्यो क्या।
अनि दुर्गा प्रसाई मनोज सर, दुर्गा प्रसाई एकैछिन
सानो हो, तेरो जिब्रो कटिङ हुन्छ, गोली हानेर मारिदिन्छु, एउटा बिरान जग्गामा लगेर पूर्व डिएसपी एउटा देशको म बलियो सङ्गठन बनाएको मान्छेलाई एक्लै झुक्याएर एउटा तपाईँको जङ्गल छेउमा लगेर होइन, एउटा उसमा बसाएर पछाडि हात बाँधेर अगाडि त्यो दुर्व्यवहार गराएर यो सहने हुँदैन। यो केसमा अहिले पनि हिरासत बस्नु पऱ्यो, बस्नुपर्छ। यदि दुर्गा प्रसाई दोषी हो भने नेपाल सरकारले दुर्गा प्रसाईलाई कानुन बमोजिम अझ त्योभन्दा बढी सशक्त कारवाही गर्यो भने पनि
जस्तो कसैको अस्तित्वै नस्वीकार्ने पछिल्लो समय दुर्गा प्रसाई मन लागेन भने सामाजिक सञ्जालमा आएर कटाक्ष गर्ने, भ्रम छर्ने होइन, तर उहाँमाथि चाहिँ कसैले उहाँको कमजोरी पत्ता लगाएर बोलिदियो भने जुन डिएसपी साहबमाथि घटना दोहोऱ्याइहाल्नु भयो, यस्ता कति घटना
ओभर दम्ब उसले भनेको मानेन भने उसले राजालाई पनि गाली गर्ने। सुन्नुहोस् न, दुर्गा प्रसाईले भनेको मानेन भने
दुर्गा प्रसाई किमजोङ बने हुन्, पछिल्लो समय दुर्गा प्रसाई किमजोङ बन्न खोजिरहेका हुन्।
ए किमजोङ यस्तो डरको किमजोङ हुन्छ भने मान्छेले दुर्गालाई हिमतिलो भन्छन्, मैले पनि भनेको होला। त्यो त बल्खुको आन्दोलनपछि ऊ जति पानी मरुवा होइन हुतिहार त मैले मान्छे देखाएको छैन। बल्खुको आन्दोलनमा कमान्डरले आफै आन्दोलन गरेको भए त्यो 5 लाख जनताले त्यही दिन व्यवस्था फालिदिन्। पक्राउ परेका साथीहरूलाई एक दिन जेलमा भेट्न पनि गएन। यस्तो पनि कमान्डर हुन्छ। कमान्डरमा आफू बाँचेर दुनियाँलाई मार्ने पनि कमान्डर हुन्छ। त्यहाँदेखि असन्तुष्टि छ मेरो उसँग र मैले उसलाई त्यही दिनदेखि भनेको थिएँ, तपाईँको मान्छे अब दिनदिनै घट्दै जान्छ, विरोध गर्ने त कुरा थिएन, केही आवाजहरू राम्रै उठाएका पनि थिए, तर त्यो त ऊ त आफू मात्रै हामी हुनलाई रहेछ नि त। दुर्गाको आशीर्वाद पाएर मेरो यस्तो देशको दाइलाई तपाईँको त्यो दुर्व्यवहार गर्ने वा गराउने, अनि त्यो उसले गराएको होइन भने उसले आफ्नो त्यो अभियानबाट आजसम्म आधिकारिक रूपमा निकालेको पुष्टि किन नगरेको र आत्मआलोचना गरेर आफ्नो आधिकारिक वेबसाइटबाट त्यही बेला यिनले स्टेटमेन्ट झिक्नुपर्ने होइन। यसमा हाम्रो हात छैन, यसरी सामाजिक सञ्जालहरूमा हामीले यसरी सुनेका छौँ, यसमा हाम्रो हात छैन र हामी यसमा गम्भीर ध्यान आकर्षण भएको छ, दोषीलाई कारवाही होस् भनेर त्यो महाअभियानले अहिलेसम्म स्टेटमेन्ट झिक्यो, झिकेन नि। अनि दुर्गाले चाहिँ संसारलाई गाली गर्ने, ऊ विरुद्ध हुने आवाजलाई त्यो मनोज गजुरेल विरुद्ध हेर्नु त गरेको दुर्व्यवहार।
उहाँ त कमेडी सोमा त युज भइहाल्छ नि।
ऊ त हास्य कलाकार हो नि त, ऊ त हास्य कलाकार हो नि त। मनोज गजुरेलले हास्य कलाकार मार्फत प्रचण्ड, केपी ओली कसैलाई पनि त बाँकी राखेको छैन नि, उनीहरूले त गाली गरेको छैन नि त। अनि उसको घर परिवार दुईवटा बिहे गर खा, छोरालाई यसरी गर गा, यस्ता खालको अराजक प्रवृत्ति हामीले रिता खनालहरूसँग नै हामीले यो बारेमा छलफल भएको थियो क्या। यो चाहिँ अति भयो, दाइलाई अब कन्ट्रोल गर्न सकिएन भने अब उनी आफै सकिन्छन्। हेर्नुहोस् परिदृश्यले कहाँ पुऱ्यायो, 2 दिन 3 दिन काठमाडौँ आएको भयो, यो भिडियो सार्वजनिक हुन्थेन। एउटा डिएसपी जतिको मान्छे मिल्नलाई कुरेर बसेछ, अहिलेसम्म मिल्ने कुरा पनि गरेको छैन। उसका भिडियोमा बकाइदा उसको नाम लिएको छ र मलाई दुर्गा प्रसाईले मेरो छोराछोरी पढाएको छ, अब तेरो जिब्रो कटिङ हुन्छ, तँलाई गोली हानेर मारिदिन्छु, बापका राज है, बापका राज है, यहाँ मै भने महिषासुर अरू त लागे।
गोली हान्न त्यति सजिलो है दुर्गा प्रसाईलाई?
अनि यो कस्तो अराजक बेवकुफ रहेछ भने नि दुर्गा प्रसाई, सुन्नुहोस् है, दुर्गा प्रसाईले सही आवाज उठाएको हुनाले, सही लडाइँ लडेको हुनाले, उनीमाथि यही खालको दुर्व्यवहार भएको कारणले नेपालमा सबैभन्दा शक्तिशाली पार्टी एमाले विरुद्ध नेपाली जनता गए गएनन्? गयो नि। महेश बस्नेत हेर्नुहोस् आज आफ्नै टोलमा गायब छ, कहाँ हराइरहेछ। केपी ओली आज त्यो केसले पस्ताएर हिँडिरहेछन्, किनकि जनताले साथ दिए नि, त्यहाँ दुर्गालाई होइन क्या, केपी ओलीहरूको अराजकतालाई विरुद्ध जनता ओर्लेको हो नि बल्खुमा। अब दुर्गा प्रसाईको यो अराजक विरुद्धको जनता कहाँ जान्छन् त? दुर्गा प्रसाईलाई साथ देला नि त। सिङ्गो सङ्गठन हारेको थियो केपी ओली विरुद्धको आन्दोलनमा, एमाले विरुद्ध आन्दोलनमा केपी ओली एमाले हारेको थियो भने एउटा केपी ओलीलाई जितेको दुर्गा प्रसाई त्यति ठुलो सङ्गठनलाई अब केपी शर्मा पन्थीसँग हार्न बाध्य भयो, अब कहाँ पुग्छ होला दुर्गा प्रसाई? अब कसरी बोल्छन् जनता कहाँ गएर, के छन् उनीसँग स्टेटमेन्ट? हामी छौँ नि, मैले पहल गरेको नि, म झुक्दिनँ, म त्यस्ता झिना मिसाना भनेर गाली गरेको त भिडियो छ नि मसँग रेकर्ड। अनि उल्टै गएर त गएर भेट्ने, त्यसका अराजक गुन्डाहरूलाई मैले गएर भेट्ने मिल्छ? मिल्दैन नि। पहल गरेको मैले, हेर्नुहोस् अन्तिम दिनसम्म, हिजोसम्म पनि। अनि भेटेर हुन्छ म सरी भन्न पनि नसक्ने को हो यो दुर्गा? राजालाई पनि तथानमा गाली गर्ने, जसलाई मन लाग्यो त्यसलाई सबै राजावादीलाई गाली गरेर 20 वर्षदेखि सडक हुने योग्य क्षमतामा राम्रा मान्छे कुनै अभियानमा ल्याउन सकेको छैन, यस्तै खालको गुन्डाहरूलाई मात्रै भर्ना गराएको छ। अनि तपाईँको
दुर्गा प्रसाई आफै राजा हुन खोजेका थिए कि क्या? यो विचलित मानसिक।
यस राजा भनेको सबैको साझा हुनु पर्यो, आलोचना सहन सक्नु पर्यो, बुझ्नुभयो नि? पहल त अन्तिम अवस्थासम्म। आज म किन यो दह्रो खरो बोल्न बाध्य छु भने यसले त हामीलाई झिना मसिना केही पनि नगर्ने रहेछ नि त। छिसिक्कै के भयो कि पारी गएर आशीर्वाद लिन जानु छ, कहाँ गएको छ, के गरेको छ कसैलाई थाहा छैन। दुर्गा प्रसाईले के गर्छन् भन्ने कुरो यो अभियानबाट अब बोल्छ नि मान्छेहरूले, कसैलाई थाहा हुँदैन। अनि त्यहाँ कसरी पारदर्शिता, त्यहाँ कसरी तपाईँको त्यो स्वच्छन्दता, त्यहाँ कसरी राष्ट्रियता देखिन्छ त?
भुइँ मान्छेको आवाज बोल्छु भन्ने आश्वासनका लालीपप देखाउने, आफ्नै अभिभावकमाथि प्रहार गर्ने दुर्गा प्रसाईको मखुन्डो उत्रेको अब, दुर्गा प्रसाईको असली चेहराको मखुन्डो उत्रेको अब।
अनि राजासँग तुलना गर्ने बालबाला प्रधानमन्त्री वा राष्ट्रपतिलाई म दुई कौडीको मान्दिनँ। होइन, अब असली चेहरा थाहा छैन, यो विनाशकाले विपरीत बुद्धि हो। कति कोसिस गरेँ, 15 दिन कोसिस गरेँ यार मैले, मिल्नुहोस् है, म दाइलाई मनाएको, उहाँले त कुरेको कुरै गर्नुभयो बिचरा, बुझ्नुभयो? घरबाट निक्लिनुहुन्थेन, दुब्लाएर कस्तो मैले भने नि यस्तो अवस्था थियो उहाँको। अन्तमा आएर एउटा मिडियामा मैले बोलेँ, मैले भनिसकेपछि अनि दुर्गाजी पनि लगातार मलाई ल ल यो बिचमा उहाँले मलाई 50 चोटि फोन हान्नुभयो र 6-7 चोटि यही विषयमा कुरा भएको छ। पछि हट्दैन नि दाइ, हामी अब कानुन उपचारमा जान्छु भन्नु मैले भनेको पनि हो, तपाईँले माफी माग्नुहोस् म रोकिदिन्छु। एक फोन गरेर माफी माग्न सक्ने, भेटेर तपाईँको एक्सक्युज गराउन नसक्ने, यस्ता अराजक कुराहरू हुन्छन्। अर्को कुरो सबैभन्दा पहिले यो दुर्गाले नै गराएको भन्ने प्रमाण कहाँ हुन्छ भने त्यो टिमलाई कसैलाई पनि कारवाही गरेको स्टेटमेन्टसम्म झिकेको छैन क्या। कारवाही नगर्नुको मतलब त उसैले गराएको भन्ने बुझ्यो नि त। अन्य प्रमाण त उनीहरूले त्यहाँ भिडियोमा बोलेको कुरा पक्का त दुर्गा प्रसाई दुर्गा प्रसाई भनेका छन् होइन, जिब्रो काटिदिन्छु, गोली हानेर मारिदिन्छु, बापका राजा यार यो, हामी छैनौँ।
दुर्गा प्रसाईले मेरा बालबच्चाहरू पालेको छ।
र यिनीहरूले सोचेको यो हिजो आएको यो चैते बतास हुन्छ नि, चैते बतासका खरे खोला जस्तो, यो कहिल्यै दीर्घकालीन थिएन पनि। त्यसैले हामीले आजसम्म आधिकारिक सदस्य पनि ल्याएको थिएनौँ, बुझ्नुभयो
छैन।
जस्तो अब एकैछिन डिएसपी साहबसँग जोडिन चाहे होइन डिएसपी साहब, यो माटोको लागि, यो धरतीको लागि, यही दुखी पीडितको लागि केही गर्छु भनेर दिनरात खट्दै गर्दाखेरि जुन एउटा अपमानजनक दुर्व्यवहार भयो तपाईँमाथि, त्यो भिडियो सामाजिक सञ्जालमा छरपष्ट छ।
नि।
त्यो भिडियो हेर्दा मन कुडिएन तपाईँको? आफूले आफूलाई त्यो देख्दै गर्दा?
उहाँले त भोग्नु भएको हो नि।
मूलत के छ भन्दा मैले यहाँको प्रश्नलाई सम्मान गर्दै के भन्छु भने हामी दुई भाइ चाहिँ राष्ट्रिय मुद्दामा, देश जोगाउने मुद्दामा हामी चाहिँ विगत 15 वर्षदेखि रोडमै छौँ, अझै पनि छौँ। र हाम्रो चाहिँ चेतनाको क्रान्ति हो, जनतालाई सुसूचित बनाउने, राष्ट्र रहनुपर्छ, स्वाभिमानी भएर बाँच्न पाउनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति हुनुपर्छ, देशका अभिभावकहरूले सन्ततिलाई गर्नुपर्ने चाहिँ अभिभावकको जिम्मेवारी लिनुपर्छ, देश समृद्ध शान्त र हाम्रा पुर्खाले चाहिँ सुरक्षित दिएको राष्ट्रलाई हामीले व्यवस्थापन गरेर सुरक्षित राष्ट्र आउने पुस्तालाई पनि हस्तान्तरण गरौँ भन्ने हाम्रो एउटा पवित्र मनसाय, मनसा बाचा कर्मणाबाट हामी अगाडि बढेको अवस्था हो। अब मिसन नेपालको परिस्थितिमा पनि चेतना, अन्याय, अत्याचार, भ्रष्टाचार होइन, घुसखोरी, तस्करी, म को हुँ, मुलुक के हो, राष्ट्र के हो, मेरो दायित्व के हो भन्ने चेतनामूलक कार्यक्रमलाई हामीले अगाडि बढाएको। राहत आहत हामी अब राष्ट्रिय झन्डा, एक घर एक राष्ट्रिय झन्डामा अब मनोज भाइको चाहिँ त्यत्रो भनौँ लगानी भनौँ 35-40 जिल्लामा हामी गएकै हौँ। जसले राम्रो गर्यो, राजेन्द्र लिङ्गदेनले पनि राम्रो गरेका थिए, उनलाई पनि सम्मान गरेकै अवस्था हो। अब भनौँ जो जसले राम्रो गर्छ उसलाई सम्मान गर्ने, जो राष्ट्र अब
सबैलाई ज्ञानेन्द्र शाहीदेखि लिएर रवि लामिछानेलाई हामी सडकमा छौँ लामो समयदेखि।
ज्ञानेन्द्र शाहीजीलाई पनि के देशको प्रधानमन्त्री
राजेन्द्र लिङ्गदेनलाई हामीले 40-50वटा जिल्ला घुम्यौँ, दुर्गा प्रसाईको लागि मेची महाकाली सबै ठाउँ पुग्यौँ।
हजुर ज्ञानेन्द्र
तर यो अराजकता त बढी भयो नि राजजी। सुन्नुहोस् न दाजु, म अलिकति पस्याइदिन्छु अब, किनभने उहाँको कुराहरूले गर्दाखेरि आज यता यहाँ आएको छ।
ज्ञानेन्द्र शाही जी
म एउटा प्रश्न के पार्छु भने इलाममा प्रहरीलाई उहाँले गाली गरेको कुरा चाहिँ मलाई पनि चित्त नबुझ्या। प्रहरी भनेको चेन अफ कमान्डमा चल्ने संस्था हो। सुन्नुहोस्, आजको सरकारले जे आदेश दियो, जसरी खटायो त्यसरी उसले आफ्नो आफू प्रेजेन्ट हुन्छ, प्रस्तुत हुन्छ। भोलि मनोज सापकोटा दाई वा दुर्गा प्रसाई नै प्रधानमन्त्री भए पनि उसले भनेको मान्ने हो नि त, ऊ गृहमन्त्री भए उसले भएको मान्ने हो।
अनि एकजना दुईजनाको गल्तीले समग्र सङ्गठनलाई गाली गरेपछि तपाईँको पूर्व प्रहरी अधिकृत डिएसपीको नाताले उहाँले त इमान्दारपूर्वक काम गर्नुभएको छ नि। दुर्गा प्रसाईले गाली गर्दाखेरि त उहाँलाई चोट परिहाल्यो नि त, किनकि उहाँले सिङ्गो सङ्गठनलाई प्रहरीलाई गाली गर्नुभएको छ, चोर हो भनेको छ, दुनियाँ भनेको छ। त्यसपछि उहाँको प्रतिक्रिया आएको। त्योभन्दा अगाडि उहाँले दुर्गा प्रसाई त्यो अभियानमाथि केही पनि कटाक्ष गर्नुभएको थिएन। हो, त्यो गालीमा उहाँको अलिकति एग्रेसिभता, आक्रामकता त्यो देखिन्छ, त्यो त स्वाभाविक हो नि। तपाईँले पनि यो शासक विरुद्ध, तपाईँ विरुद्ध बोल्ने आवाज विरुद्ध सबैलाई आक्रामक रूपले उसका परिवारलाई नै तपाईँको असर पर्ने गरी बोल्नुभयो। मनोज गजुरेल विरुद्ध बोले होइन र तपाईँले, होइन? त्यस कारणले तपाईँले यो गम्भीर त्रुटि भएको छ। यो काण्डमा यदि दुर्गाजी तपाईँको हात छ भने तपाईँ कारबाहीको भागीदार हुनुपर्छ। यो चाहिँ मैले अस्ति पनि भनेको छु उहाँलाई फोनमै, म आज पनि यहाँ सार्वजनिक ठाउँ भन्छु, किनभने यो यस्तो कर्म मैले गराएको छु भने म पनि सजायको भागीदार हुनुपर्छ। यदि उहाँको हात छैन भने पनि उहाँले तत्काल आजै ती साथीहरूलाई कारबाहीबाट निकालेर उनीहरूलाई धेरैभन्दा धेरै सजायको लागि तपाईँले आफैले नेपाल प्रहरीलाई, गृह मन्त्रालयलाई चिठी लेखेर सजाय धेरैभन्दा धेरै दिनुपर्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यो भयो भने हाम्रो कुराहरू हुनसक्छ, कुरा चाहिँ, अन्यथा यसमा भएका दोषीहरूलाई कानुनले दिने सजायको धेरैभन्दा धेरै सजायको जति हुन्छ नि त्यो धेरैभन्दा धेरै सजाय दिएर आगामी दिनमा यस्ता अराजक तपाईँको तत्त्वहरू नजन्मियोस्, त्यो खालको लेसन दिनुपर्छ भन्ने मलाई लाग्दछ।
डिएसपी साहब, दुर्गा प्रसाईले नि खटाएका हुन् तपाईँमाथि दुर्व्यवहार गर्ने केटाहरू?
होइन, के हुन्छ भन्दाखेरि सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन, तर के त भन्दा दुर्गाजीले पठाएर दुर्गाजीकै चाहिँ विरुद्धमा बोलेको हुनाले जिउरो काट्छु गोली हान्छु भन्ने कुरा त आएकै कुरा छ। उहाँको निर्देशनमा परिचालित भएका गुन्डाहरूबाट म माथि दुर्व्यवहार व्यवहार भएको अवस्था हो। त्यतिखेर त म त के भन्दा एउटा सानो मिटिङ छ, हजुरसँग हजुर नभइकन मिटिङको चाहिँ यो पीडकले पीडा पाउँदैन, हजुर एकचोटि चाहिँ मलाई जसरी पनि मलाई भेट्नु पऱ्यो भनिसकेपछि होला त नि भन्ने कुराहरू हो।
ए झुक्काएर बोलाइयो हजुरलाई?
हामी त मलाई झन्डै झन्डै 27चोटि फोन आयो होला है।
तपाईँलाई कतिचोटि फोन आएको थियो? त्यो झुक्क्याएर भेटौँ न हजुर भनेर बोलाए,
भने मैले के सोचेँ भने ठिकै छ त नि, त्यस्तो छ भने म त अब खुला किताब, मलाई त लेना पनि छैन देना पनि छैन, कसैको आज अभियानको नाममा एक कप चिया र एक पैसा खाए पनि छैन। यो तपाईँको टेलिभिजनमा भन्दैछु कि हेर्नुहोस्, मलाई के भने देश चाहिन्छ, मुलुक चाहिन्छ र मैले जानेका कुरा सबैले आशीर्वाद दिने र जस्तै भाइ भनौँ सानो सानो बाबुहरूले एउटा अभिभावकको रूपमा स्वीकार पनि गरेका छन्, मैले गलत बाटो कहिले पनि देखाउँदैन। मैले ठिकै छ त्यो भन्ने कुरा हो। त्यतिखेर चाहिँ गोल्डन टिभीसँग तल बसिरहेको थिएँ, आउनुहोस् भने माथि आइसकेपछि छेउमा गएर चाहिँ तपाईँ त हाम्रो आइजी साहब अभियानको के के भनेर चाहिँ त्यहाँ म त यतापट्टि यतापट्टि फोटो खिच्न थालेँ। म अलग म त यता पछाडि त हात छोपे च्याप्प जो छोपेपछि त हात मात्रै भयो नि त।
तपाईँलाई हातपात पनि गरे,
हातै बाँधिएको छ पछाडि,
दुईटा हात पछाडि लगाएको थियो,
म त इन्तु न किन्तु भएन।
पछाडि लगेर बाँधिएको छ।
बस्ने बित्तिकै त्यसो गर्यो।
म त हेर्नुहोस् म त इन्काउन्टर स्पेसलिस्ट हेर्नुहोस्।
मुस्लिम कन्ट्रीमा फाँसी दिन लाए जस्तो हात पछाडि बाँधिएको छ।
अगर सुन्नुहोस् एउटा हेर्नु सुन्नु, एक उनले मलाई कमजोर चाहिँ सम्झेर चाहिँ त्यो गरे। अगर म वर्दीमा हुन्थ्यो भने त्यही बेलामा इन्काउन्टर गरिदिन्थेँ। हेर्नुहोस्, मैले मार्ने त यस्तालाई के वकिल के पुलिस किन गएर ठोक्नु तर रहेको कुरो के भने अब बुढेसकालमा दर्जनौँ मान्छे मारियो, मेरो बम गाडी फालियो, इन्काउन्टर भयो, इन्डिया सुद्धा मान्छे मऱ्यो होइन, मेरो त नारा जुलुस बन्द भयो त इतिहास नभनौँ।
उहाँले आफैले भन्यो उहाँ इन्काउन्टर स्पेसलिस्ट।
अब बुढेसकालमा साले फेरि मरेर जेल किन जाने भनेर म चुप लाएर वाच एन्ड सीमा थिएँ। त्यहाँबाट भाइले भने ठिकै छ सुधार हुन्छ भने के छैन, आज मसँग त भिडियो मोबाइल पनि साइडमा थियो, अब प्रमाण त छैन, अब प्रमाण नभइकन ए मलाई त यस्तो गरौँ भनेर त पागल जस्तो भएर प्रहरीमा रिपोर्ट गर्न जाने कुरो पनि भएन।
खास यो घटना चाहिँ कहिलेको, कति गतेको?
कत्रो हिम्मत भने भिडियो उनीहरूले नै सार्वजनिक गराएको क्या भिडियो।
यो वैशाख 9 गते 5:30 बजे अब
वैशाख।
दाइ तपाईँलाई त्यहाँबाट बसेपछि सिधै हात पछाडि लग्यो,
पशुपति विकास म होइन, यहाँबाट के छ तपाईँले चाहिँ यस्तो के कसलाई के समस्या पऱ्यो भनेर मैले यस्तो कुरा गर्दै थिएँ। त्यो चाहिँ त्यही मिलन के भन्ने लामा त्यही नेतृत्व भएको सायद अहिले प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्दैछ भन्ने सुनेको छु मैले। अब त्यो कुरा गर्दा गर्दै त त्यहाँबाट के भइदियो भने एकजना यताबाट आयो, एकजना यता 10 8 12 जना पछाडि पूर्व पर बसेको थिएँ कि। अब मलाई त थाहै भएन। अब मलाई त्यो गर्न आयो भए त मैले पनि त्यो दुई तिनजना त म पनि नठोक्न सकिनँ। म त कस्तो भइदियो भने कि त्यो नसोचेको भयो क्या, फ्याट्ट हात छोपेर यसो गर के गर्ने के गर्ने पछाडि छोप्यो समात्यो, यस्तै यस्तै समातेर माला लगाइदिइहाल्यो।
हात पछाडि समात्यो, अनि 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 त्यसपछि
हेर्नु माला लगाइदिएपछि म त कस्तो भयो भने अलग सर्टेन भयो कि के गर्ने के गर्ने भयो।
यस्ता अराजकलाई बढीभन्दा बढी कारबाही होस्।
अब म फेरि मैले डराएको पनि होइन, मैले अन the spot death मैले सुइकाइदिन्थेँ। हेर्नुहोस्, तर रहेको कुरो के भने कानुनलाई हातमा लिनु भएन। त्यो हुनाले के भन्दा यस्ता अराजक प्रवृत्ति नहोस् दुर्गाजी भनेर उहाँलाई मैले त्यो भिडियोमा पनि लास्टमा पनि सुध्र्नुहोस्, बोली सच्याउनुहोस्, तपाईँको साथ अझै पनि रहन्छ भनेर अझै पनि भनेको छु। त्यो पढ्नु पऱ्यो नि, हेर्नु पऱ्यो मुलुक
शत्रुमाझ, यहाँ सुन्नु न, शत्रुमाझ पनि शालीनता अपनाउँदै हुनुहुन्थ्यो, गुट गर्दै जे गर्नुभयो राम्रो गर्नुभयो, ठिक गर्नुभयो भन्नुभयो होइन?
होइन। मैले त्यहाँ त होइन, मैले त्यहाँ भन्ने भने बुद्धको भूमिका निभायो।
किनभने गान्धीले एक थप्पड हाल्यो अर्को थप्पड हाल्यो, म निरीह भएर होइन, त्यो प्रतिवाद गर्ने क्षमता म सिङ्गल पनि छु, तर मलाई के भयो भने अल अफ सर्टेन कि त्यो नसोचेको कुरा भयो क्या।
होइन यो यसमा दुर्गाजीको पनि दुर्गाजीकै इन्ट्रेस्ट छ, हात छ भन्ने कुरा त मैले यतिचोटि पहल गरेँ।
उहाँकै निर्देशनमा होइन, 200%
म तपाईँ सबै भिडियो सार्वजनिक गर्छु, हेर्न सक्नुहुन्छ, म देखाउँछु। यतिचोटि पहल गरेको छु, किशोर श्रेष्ठजीहरूको लगायत मेरो साथीहरूको सामनेबाट फोन गराएको छु, मैले त्यो पहलहरू गराएको छ। धेरै साथीहरू छन् यहाँ, सुन्नुहोस्। अनि मैले आफैले भिडियो रेकर्ड गरेको छु दुई दुईचोटि उहाँसँग कुरा गराएको, तर उहाँमा त अझै पुगेन, अझै बढी कारवाही गर्नुपर्छ भन्ने जस्तो व्यवहार देख्यो नि त। किनभने न फोन गरेर एक्सक्युज गर्यो, सकेको गरोस् भनेपछि त परिणाम त भोगिन्छ। भनेपछि उनी राजनीति गर्न र देश हाँक्न आएकै रहेनछन्।
एउटा
त्यो आएको भए आज यो दुर्गति हुन्थ्यो, यो दुर्गति भएन।
तपाईँलाई आज भनौँ, तपाईँलाई भनौँ, यो चाहिँ नि महाकालीको माला हो, यो मालामाथि जुत्ता आएको छ।
यो
अगर दैविक शक्ति छ, पितृभक्ति छ, म राष्ट्रको लागि देशको लागि मैले विगतमा पनि मतलब मेरो ज्यानै फालेर चाहिँ सेवा गरेको मान्छे हो, मैले आफ्नो गुण गाउँदैन। यदि यो देशमा चाहिँ पशुपतिनाथ छन्, यो देश चाहिँ धरतीमा शक्ति छ, महाकालीमा आशीर्वाद छ भने यो मालामाथि जुन जुत्ता आयो नि सर्वनाशको सङ्केत हो, कसैले रोक्दैन। उहाँको पतन सुरु भइसक्यो।
सुरु भइगयो नि त सर्वनाश।
मैले जनतालाई र देश तथा विदेशमा रहे,
मैले दाइ हेरेको थिएँ, मैले कमेन्ट हेरेको थिएँ, ऊ कमेन्टै हेरेर बोल्ने मान्छे, कमेन्ट हेरेको थिएँ, 100मा 100% गाली खान थालिसक्यो।
किनभने मैले त कसैको केही बिगारे होइन भने देशको लागि मुलुकको लागि बोल्न नपाउने, गणतान्त्रिक अधिकारमा चाहिँ सचेतना दिन नपाउने, यो अराजक हो, यो हिटलरी शासन हो, यो राणा शासन हो, यस्तालाई कारवाही हुनुपर्छ कि पर्दैन भन्ने मान्यता हो कि।
म यहाँ तपाईँ स्ट्रङली अगाडि बढ्नु
हेर्नु, म कमजोर भएको छैन, मैले बलात्कार गरेको छु, ठगेको छु, राज्यद्रोह गरेको छु, भ्रष्टाचार गरेको छु, त्यो बापत मलाई दुर्व्यवहार गरेको हो।
दाजु, तपाईँ स्ट्रङली अगाडि बढ्नु।
देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि देश बाँच्नुपर्छ, यस्ता अराजकको अन्त्य हुनुपर्छ भनेर मैले चाहिँ एउटा राज्यले, सरकारले, सङ्गठनले चाहिँ कारवाही गर्नुपर्नेमा मैले
अनि दुर्गा प्रसाई पनि साइजमा आउनुपर्छ भन्ने कुरा हो उहाँको पनि, मेरो पनि
जस्तो अब
र सुनौ अर्को कुरो, 20 दिनसम्म मैले मसँग त भिडियो थिएन, प्रमाण नभइकन चाहिँ त्यो अब बौला जस्तो गरेर जाने कुरो पनि होइन, मैले गल्ती गरेकै छैन होइन। ल ठिक छ, उसले दुर्व्यवहार गर्यो, उसको परिणाम भगवान्ले भोग्छ, राज्यले गर्छ, कानुनले गर्ला, मैले कानुन र राज्यले छोड्दै। र अस्ति भाइले 20 दिनसम्म म त प्रमाण थिएन, मैले भने ठिकै छ, अब त्यहाँनिर अब गरि नै हाल्यो, त्यस्तो छ भने अब भाइको यो अब ठिकै छ।
होइन, उहाँ ओके हुनुहुन्थ्यो। त्यो अब यो अराजकताको पराकाष्ठा दुर्गा प्रसाईको एउटा चाहिँ अटेरीपन पनि हो क्या।
एकचोटि अब के दुर्गाको त
म दुर्गा हुँ, देश मेरो छ, कोही पनि छैन दुर्गाको पछि।
उसलाई त मैले माला लाएर
पीडितहरू दुःख पाएकोहरूलाई अनावश्यक आश्वासन दिएका छ र तिनीहरू मात्रै उनको पछि छन्।
हर हर दुर्गे घर घर दुर्गे गलपासो बने अब।
बौद्धिक स्तरको, राष्ट्रिय स्तरको एकजना व्यक्ति पनि उसको सङ्गठनको सदस्य लिएर हिँडेका छन्। सबै खुफिया त्यस्तै खालको पात्रहरू मात्रै छन्। किन पनि उसले कहिले खोजनीति गरेन?
जस्तो अब डिएसपी साहब एउटा एकैछिन रोक्यो होइन, तपाईँमाथि गम्भीर दुर्व्यवहार भएको छ, इन्काउन्टरसम्म गर्ने भन्ने कुरा त भिडियोमै खुलिरहेछ, तपाईँले दुर्गा प्रसाई विरुद्ध किटानी जाहेर दिनुभयो कि भएन?
मैले त अगाडि बढ भनेर उसलाई अनि किटा निर्देशनमा भएर किटानी जाहेरी चाहिँ 32-34 जना मान्छेको भनौँ न जो आइडेन्टिफिकेसन नभएका छन्, सबमा मैले के गरेको छु, शरीर बन्धक दिएको छु, कुटपिट दिएको छु, ज्यान मार्ने उद्योग दिएको छु, सङ्गठित अपराध दिएको छु होइन, मानव अधिकार दिएको छु, नागरिक अधिकार दिएको छु होइन, अपमानजनक व्यवहार दिएको छु।
त्यस बिचको
12-15वटा मुद्दाहरू चाहिँ प्रभावित हुन्छ राज्यले अनुसन्धान गर्यो भने होइन। किनभने मलाई जे जे भएको छ त्यो कुरो भनेको छु, किन बन्धक मतलब बोलाएर ल्याएर झरेको त बन्धक शरीर बन्धक पनि छ नि होइन।
त्यसमध्ये कतिलाई त तपाईँले माफी पनि दिनुभयो होइन?
अब त्यो 10-8 दुई चारजना केटा आएर ल हजुर गल्ती भयो खुट्टा चाहिँ ढोगेर गरेको थिएँ, ल ठिकै छ। अब दुर्गा मैले तथास्ति भनिदिइसकेँ, खुट्टा ढोगेको छ भने मैले त भइगयो,
आखिर माफी त दिइसक्नु भएको छ नि त। अनि दुर्गा प्रसादलाई पनि माफी दिन्थे नि त। यो एउटा कुरो नि ठिक छ, राज्य आकर्षण नहोला अरे, तर ऊ सक्यो नि त दुर्गा प्रसाई त। अब
म 10-8 जना केटा आएको थिएँ, मैले
अनि यत्रो सङ्घर्ष के को लागि गरिरहेछ? एउटा केपी शर्मा पन्थीसँग लडाइँ गर्नलाई गरिरहेको रहेछ सङ्घर्ष। एमाले जस्तो शक्तिशाली सङ्गठनलाई हराएको दुर्गा प्रसाई आज एकजना व्यक्ति केपी शर्मा पन्थी पूर्व डिएसपीसँग हार्न बाध्य भएन। तर मान्छेलाई बन्न धेरै समय लाग्छ, बिग्रिनु जम्मा एउटा समय लाग्छ, त्यो समय उहाँलाई नै हात हाल्नु हो, उहाँलाई नै दुर्व्यवहार गर्ने हो। तपाईँको अहिले पनि चेतना पलाएर, बुद्धि पलाएर सार्वजनिक माफी मागेर हिँड्नुभयो भने केही राम्रा कुराहरूमा ठिक छ, फेरि पनि बसेर बहस गर्न सकिन्छ। तर यो अराजकतामा तपाईँसँग कुनै पनि कम्प्रोमाइज हुँदैन।
डिएसपी साहब, दुर्गा प्रसाईलाई केही मेसेज छ?
हामी होइन, यो नलम्ब्याउ अहिले।
केही मेसेज छ अन्तिममा?
मैले उहाँलाई के त भन्दाखेरि मैले उहाँको अभियानलाई, यो त सबै राष्ट्रको चाहिँ अभियान हो, देशको अभियान हो, यो आन्दोलन भनेको चाहिँ ठाउँ ठाउँमा गएर भन्दा भन्दा भेलीमा नै केन्द्रित भएर राज्यलाई खबरदारी गर्नुपर्छ। हिजो चाहिँ कुशलव केसीको पनि चाहिँ सहकारीको चाहिँ सम्झौता भएको कुराहरू पनि आएको क्रमशः राज्यले गर्दैछ।
तथापि मेरो भनाइ के उहाँको वचन बुद्धि विवेकमा चाहिँ सद्बुद्धि आओस् होइन, उहाँले चालेका कदमहरू सफल हुन्। तर के त भन्दा अनाहक रूपमा चाहिँ के भन्दा आफै बेइज्जती भएर आफै उहाँले त के त भन्दा मलाई दुर्व्यवहार, यो दुर्व्यवहार त उहाँमा गयो, उहाँले गोली त मलाई चलाउनु हो, इन्काउन्टर गर्नको लागि गोली त हान्नु हो, त्यो गोली के भन्दा उछिटेर उहाँकै टाउकोमा पऱ्यो। किनभने यो त सत्य कुरा हो, सत्यमेव जयते, हेर्नु म त सत्यमा अडिग भएको मान्छे हो।
होइन, उसले त ऊ त भुक्तभोगी हो नि।
तर एउटा कुरा के भने मलाई जुन कमजोर सम्झेर अगाडि बढ्ने जुन चेष्टा गर्नुभएको छ नि, उहाँको नै कमजोरी हो। र अझै पनि सद्बुद्धि आओस्।
अनि येलो पगोडामा उहाँमाथि दुर्व्यवहार भएपछि उहाँ जसरी जनताको नजरमा उहाँलाई सिम्पथी पर्यो, उल्टो ठ्याक्कै भएन। अनि एमाले भन्दा बढी अराजक शैलीमा त त्यो अभियान र उसका गुन्डाहरू गयो नि त, अनि के फरक पर्यो त?
पनि नेतृत्वले जबसम्म अन्डर कमान्डमा आफ्नो चाहिँ कार्यकर्तालाई राखेर चाहिँ एउटा चेन अफ कमान्डमा चाहिँ राख्न सक्दैन, नेतृत्वमा चाहिँ चाक अब यो कुराले गर्दा
यस सम्बन्धी सबै मैले गरेको पहल दाजु हटाउनु अब यो कुरो मैले गरेका पहलहरू म किन आज आक्रामक छु उहाँभन्दा बढी भने मैले त 20 दिन सङ्घर्ष गरेँ नि, मिलाउनलाई कोसिस गरेँ नि त। ल है दाइ एकचोटि जम्मा सरी भन्नुहोस्, भेटेर कुरा गर्नुहोस्। सुरुमा त उसले इन्कारै गरेको थिए, पछिल्लो अवस्थामा हुन्छ हुन्छ त भने, तर कति दिन कुर्ने। आज यो हामी मिडियामा र केही छिनपछि अर्को विशाल प्रेस मिट हुन्छ, यी सबै कुराको प्रमुख भागीदारै दुर्गा प्रसाई हो। यसमा दोषी तपाईँ हो, पहल हामीले गरेको। तपाईँ अराजक शैलीमा, तपाईँ अटेरी शैलीमा बस्नुभयो, जब के हुनसक्छ रे यस्ता सान थाङ्ने माग्ने मान्छे भने भोलि मान्छेको कुरा गर्ने अनि आफ्नै सहकर्मी साथीहरूको कुरा नसुन्ने, यो शैलीको अब पर्दाफास हुन्छ सधैँ। तपाईँ आज पनि अहिले पनि छक्क समय सुध्रिनलाई, खासै केही बिग्रिसकेको छैन। त्यो सुध्रिन सक्ने शैली चाहिँ तपाईँले बाहिर ल्याउनुपर्छ। अब यो नलम्ब्यौ
पक्कै पनि यो घटनाको सत्य तथ्य छानबिन होस्। यदि दुर्गा प्रसाईले गल्ती गरेका छन् भने उनलाई प्रहरीले कानुनको दायरामा ल्याओस्।
ल्याउनुपर्छ, ल्याउनुपर्छ।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय बाबा।
जय नेपाल।